सो मेरो पछाडि देखिरहनु भएको छ ड्युक 200, जुन चाहिँ युवा पुस्तामा एकदम नै चर्चित भएको थियो भनेदेखि यसको पुरानो मोडल पनि त्यत्तिकै चर्चित थियो र अहिले नयाँ मोडल त केटाको लागि पनि केटीको लागि पनि त्यत्तिकै चर्चित भएको छ भनेदेखि +2 कलेज पढ्दै गरेको भाइ बहिनीहरूलाई त यो बाइक त एकदम नै एकदम नै फेभरेट भएको छ। र तपाईँहरूलाई म आज सेयर गर्नेछु यो बाइकको चाहिँ लङ टर्म त के भनौँ, एक वर्ष चढ्दा चाहिँ कति प्रब्लम आउँछ, यो बाइकले खर्च कति निकाल्छ र अनि कस्तो मान्छेको लागि चाहिँ हो यो बाइक भनेर म पुरा कुरा चाहिँ यो भिडियोको लास्टमा देखाउनेछु। र मैले चाहिँ आज यो बाइकको ओनर हाम्रो सुरज यास हुनुहुन्छ, उहाँलाई नै मैले मेरो च्यानलमा तानेको छु भनेदेखि उहाँसँगै हामी कुरा गर्नेछौँ र यो बाइकमा उहाँले कति खर्च गर्नुभयो, कस्तो कस्तो इन्सिडेन्ट भयो, कस्तो कस्तो मुभमेन्ट रह्यो भन्ने कुरा चाहिँ आज हामी उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ सुरजजी तपाईँलाई मेरो युट्युब च्यानलमा।
Thank you so much दाइ, thank you so much, हजुरले इन्भाइट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दाइ हजुरलाई।
सुरजजी, तपाईँले यो बाइक चढेको कति जति टाइम भयो, ठ्याक्कै एक्ज्याक्ट टाइम भनिदिनुहोस् न।
ठ्याक्कै एक्ज्याक्ट टाइम चाहिँ मैले एक वर्ष भयो ठ्याक्कै, जेठमा लिएको, जेठमै अब यो जेठ चलिरहेको छ, एक वर्ष भयो ठ्याक्कै।
हजुरको कति हजार किलोमिटर गुड्यो यो बाइक?
यो मेरो 11,650 जतिको रेन्जको कुदिरहेको छ एक वर्षमा चाहिँ।
हजुरले चाहिँ डाउन पेमेन्टमा लिनुभयो कि फुल क्यासमा लिनुभयो, कति जति प्राइस पर्नु गयो होला?
यसको चाहिँ प्राइस मैले लिँदाखेरि चाहिँ 5,68,000 थियो, अहिले चाहिँ 78,000, मतलब 10,000 चाहिँ बढेको छ त्यो भनौँ न। अनि इन्सुरेन्सहरू गर्दाखेरि 6को रेन्जमा चाहिँ मजाले पाइन्छ भनौँ न अहिले यो बाइक।
लगभग लगभग सबैजनालाई थाहा त छँदैछ ड्युक 200 कस्तो बाइक हो भनेर, त्यसमा पनि उहाँमा युनिकनेस के रहेछ आज हामी त्यो कुरा बुझ्नेछौँ होइन। सुरजजी, तपाईँ भनिदिनुहोस् कि लगभग लगभग कति किलोमिटर गुडाउनु भयो सुरुमा त यो बाइक?
सुरुमा मैले अहिले पनि भने 11,685 मैले यो किलोमिटर गुडाइसकेको छु। जहाँ चाहिँ मैले भन्नुपर्दाखेरि बर्दियाको जस्तो अब गुलेरिया पुगेँ भने अब पूर्वको कुरा गर्नुपर्दाखेरि म इटरी धरान भेडेटारसम्म चाहिँ यो बाइक लिएर पुगेको छु। त्यहाँसम्म पुग्दाखेरि चाहिँ यो बाइकको पर्फर्मेन्स मैले कहीँ पनि कम चाहिँ मैले पाएकै छैन।
हुनसक्छ नयाँ बाइक भएर पनि लङ रुटमा अब खासै त्यस्तो प्रब्लम नआउन सक्छ नयाँ बाइक हुँदाखेरि होइन, त्यो पनि एउटा त छ। त्यसमा पनि हामी सुरजजीसँग सोध्नेछौँ कि लङ टुर जाँदाखेरि चाहिँ तपाईँलाई जुन यो हाम्रो हातहरू दुख्ने यताउति प्रब्लमहरू भइरहन्छ, त्यो चाहिँ कस्तो लाग्यो सुरजजी तपाईँलाई?
यस्तो अब हामीले बाइक चढेकै कस्तो भने हाम्रो एग्रेसिभ पोस्चर हुन्छ, नेकेड स्पोर्ट बाइक हो। अलिकति लङ टुर जाँदाखेरि म जुन भने नि बर्दियासम्म पुग्दाखेरि चाहिँ मेरो अलिकति ढाड अलिकति दुखेको हो कि अथवा अलिकति ब्याक पेन चाहिँ अलिकति फिल त हुन्छ नै अभियसली होइन, टु बी अनेस्ट। तर अरू बाइकको जस्तो अरूको मैले दुई चारवटा बाइकहरू त्योभन्दा यो चढ्नुभन्दा अगाडि पनि चढेको छु, त्यसको जस्तो चाहिँ अलिकति मलाई गाह्रो अप्ठ्यारो परेको चाहिँ केही पनि छैन क्या। त्यो कुरामा चाहिँ म एकदमै सेटिस्फाई छु।
भनेपछि यसको सस्पेन्सन कस्तो लाग्छ ओभरअलमा? तपाईँले रेटिङ गर्नु पऱ्यो भने 10मा रेटिङ गर्नु पऱ्यो भने सस्पेन्सनलाई कति रेट गर्नुहुन्छ?
सस्पेन्सन यसको 8.5 मेरो विचारमा चाहिँ बिएमडब्लुहरूको जस्तो चाहिँ हामीले पाउँदैनौँ, तर पनि जति पाइरहेछौँ त्यो त बेस्ट नै छ।
तपाईँले यो बाइक सुरुमा किन्नुभन्दा अगाडि चाहिँ कस्तो माइन्डसेट बनाउनु भएको थियो, कुन कुन बाइक किन्ने सोच गरेर अनि यो बाइकमा सिफ्ट हुनुभएको थियो हजुर?
मैले माइन्डसेट बनाएको चाहिँ मलाई नेकेड स्पोर्ट नै बाइक चढ्नु थियो। अनि यो चाहिँ अब यो सेगमेन्टको यो पावर पर्फर्मेन्सको बाइकहरू चाहिँ मैले यो बजारमा यसको प्रतिस्पर्धी भनौँ न त्यसको कोही नै छैन क्या, वान एन्ड ओन्ली केटिएम हो नेपालको कन्टेक्समा भन्नुपर्दाखेरि। त्यही भएर मेरो भिजन चाहिँ एकदमै क्लियर थियो, म ड्युकमै जान्छु भनेर पहिल्यैदेखि माइन्डसेट चाहिँ एकदमै क्लियर नै थियो।
अनि तपाईँले ड्युक चढ्नु साथै मोटो भ्लगिङ पनि गरिरहनु भएको छ अहिले होइन?
त्यो चाहिँ एउटा प्यासन भनौँ अथवा त्यो एउटा मन इच्छा हुन्छ नि।
तपाईँको फर्स्ट बाइक हो ड्युक?
फर्स्ट बाइक होइन मेरो यो, त्यही 150 चलाएँ, त्योभन्दा अगाडि डिस्कभर पनि चलाएँ, स्कुटीहरू त भइहाल्यो, त्यो पनि चलाइरहेको छु।
योभन्दा अगाडि कुन चाहिँ बाइक चलाउनुहुन्थ्यो? जस्तो त्यसपछिको त तपाईँलाई त यो त मास अपग्रेड नै भयो नि त।
एकदमै यो पावर चाहिँ मैले 200 सेकेन्डमा चाहिँ मैले अरूमा चाहिँ मैले पाएको छ जस्तो लाग्छ।
ओभरअल कुरा त भइ नै हाल्यो। यो सँगसँगै अब हामी जाउँ प्राइजिङको कुरामा, किनभने भाइ बहिनीहरूले चाहिँ +2 पढ्दै गर्नुभएको भाइ बहिनी र दाजुभाइहरूले हेर्दै हुनुहुन्छ नि, दाजुभाइ नै भनौँ, उहाँहरूलाई चाहिँ अब हामी प्राइजिङको कुरातिर लैजान्छौँ। प्राइजिङ के छ सर यसको? सर्भिसिङ, नर्मल सर्भिसिङ गर्दा कति जति खर्च आउँछ?
अब यस्तो हो, धेरैलाई चाहिँ ड्युक चढ्छ होइन, एकदमै यो ड्युक चढ्छ अनि यसको चाहिँ सर्भिसिङमा धेरै कस्ट आउँछ जस्तो लाग्छ। जस्तो कस्तो भने मैले पल्सर पहिला चढ्ने बेलामा अब एनएसहरू पल्सरहरू चल्ने बेलामा त्यही त हो नि, 1000 किलोमिटर 1500 किलोमिटरमा चाहिँ तपाईँको सर्भिसिङ गर्नुपर्छ, त्यसमा खर्च आउने भनेको त्यही 1500 3000 जस्तोको हो। अब यसको 5000मा सर्भिसिङ छ, अनि आउने भनेको कस्टिङ भनेको सर्भिसिङको त्यही 5000देखि 6000 हो भनेको सबै ओभरअल जोड्दाखेरि अब 1500 यता 5000 होइन किलोमिटरको फरक छ नि त। क्यास हिसाब गर्ने हो भने लगभग मलाई उस्तै लाग्छ क्या। त्यो जुन मैले 150 पालिरहेको थिएँ, डिस्कभर पालिरहेको थिएँ, यो ड्युक पाल्नु पनि मलाई चाहिँ सर्भिसिङमा चाहिँ मलाई त्यस्तो पैसा कस्टिङ लागेको जस्तो चाहिँ मलाई लाग्दैन क्या।
यसको अब फ्युल ट्याङ्कको त सबैलाई थाहा नै छ होइन, फ्युल ट्याङ्क सँगसँगै माइलेज चाहिँ कति दिन्छ सुरजजी?
यसको माइलेजको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यही 25देखि 30 हो। माइलेज पनि आराम छ कि ढुक्क छ। मलाई चाहिँ जे होस् मैले एक्सपेक्ट गरेको चाहिँ कुरा चाहिँ मैले पाइरहेको छु। अब कतिजनाले चाहिँ नपाउनु पनि सक्नुहुन्छ, अब कतिको चाहिँ माइलेज अलिकति छैन है भन्ने चाहिँ त्यो माइन्ड मेकअप अरूको परिरहेको हुन्छ, तर माइलेज ठिक छ क्या।
यदि इफ यो 200 सेगमेन्टमा अरू कुनै प्रिमियम कम्पनीको बाइक भइदिएको भएदेखि कुन चाहिँ कम्पनीको बाइक लिनुहुन्थ्यो होला तपाईँले यो छोडेर,
यो छोडेर मैले त एनएस पनि मलाई एकदमै मनपर्ने बाइक हो।
if budget was not the problem?
हजुर, बजेट प्रब्लम थिएन भने चाहिँ मैले बजेट सेगमेन्टमा 200 सेगमेन्टमा बजेट पनि प्रब्लम छैन भने खोइ नेपालमा आएको त अब केटिएम नै हो होइन, एक प्रिमियम बाइकमा मलाई चाहिँ वान एन्ड ओन्ली यही हो जस्तो लाग्छ।
अब केटिएम चढे सँगसँगै यो त स्पिड लभरहरूको लागि भन्ने पनि हल्ला सुनिन्छ मार्केटमा, र अब उहाँसँग कुरा गरौँ, स्पिड कति हान्नु भएको छ उहाँले, टप स्पिड कति छ सर तपाईँको?
म त्यति टप स्पिड, म स्पिड लभर चाहिँ हो थोरै, तर त्यति धेरै म do or die चाहिँ त्यस्तो हान्दिनँ। जस मैले तराई जाने बेलामा त्यो 1.20 22 चाहिँ मैले हानेको छु, त्योभन्दा बेसी चाहिँ छैन।
भनेपछि यसमा 150 जतिको स्पिड चाहिँ जाँदैन।
अरूले खोइ BS4हरूले BS3हरूले हानेको भन्नुहुन्छ, मैले चाहिँ पाएको छैन, पर्सनली मैले पाएको छैन। अब नपाउँदासम्म त जाँदैन नै भनौँ कि।
तपाईँलाई अब यसको ओभरअल अब सर्भिसिङहरूमा सबैभन्दा धेरै सर्भिसिङ कस्ट कुन टाइममा आएको थियो र कति किलोमिटर गुडेपछि सबैभन्दा धेरै सर्भिसिङ कस्ट आएको थियो?
10,000 किलोमिटर गुडेपछि चाहिँ स्पार्क प्लग फेर्नु परेको थियो। अब फेर्नु पनि पर्छ क्या नर्मल्ली चाहिँ, त्यो आफैलाई पनि पावर अलिकति कम भएको जस्तो फिल गराउँछ। त्यो भएपछि अलिकति 10,000 किलोमिटरमा हो, त्योभन्दा अगाडि त त्यही रेन्ज नै 4-5 हजार 6,000 म्याक्स त्यसमै थियो।
200मा चाहिँ एमआरएफको टायर आउने गर्दछ भनेदेखि अब हाम्रो सुरत जिल्ला चाहिँ यो एमआरएफको टायर कतिको चित्त बुझ्दो छ छैन, कर्नरिङ कतिको राम्रो छ छैन, त्यो एउटा कुरा नि बुझिहालौँ होइन। के छ सुरतजी, यसमा कर्नरिङहरू हान्नुको लागि यो टायरले तपाईँलाई कम्फर्टेबल भइरहेको छ अथवा योभन्दा नि खतरा लिन गर्ने सोचिरहनु भएको छ?
मैले चाहिँ अहिले जति मेरो स्किल छ त्यसलाई चाहिँ मेरो यो टायरले नै साथ दिइरहेछ। योभन्दा अलिकति पर्फर्मेन्स बढाउँछु भन्नेहरूको लागि त म त रिकमेन्ड गर्छु, योभन्दा राम्रो राम्रो टायरहरू पनि छ बजार मार्केटमा, त्यो मजाले युज गर्न सक्नुहुन्छ क्या।
अब यसको कुरा गर्नु पर्दाखेरि इन्जिनको लाइफ स्प्यान कति वर्ष जति चलाउँछु जस्तो लाग्छ, कति किलोमिटर जति तपाईँले लङ टर्म तान्न सक्नुहुन्छ जस्तो लाग्छ? जस्तो किनभने राइडरमै भर पर्ने चिज हो कति किलोमिटर गुडाउने इन्जिन भन्ने कुरा चाहिँ तपाईँलाई बेसिकली कति किलोमिटर पछि चाहिँ इन्जिन जान्छ जस्तो लाग्छ बाइकको?
सर्वप्रथम त इन्जिनको कुराहरू त अब राइडरकै हातमा, हजुरले भनिसक्नुभयो, एकदमै यो चाहिँ इम्पोर्टेन्ट कुरा पनि हो तपाईँहरूको लागि। मलाई चाहिँ लाग्छ यसको इन्जिन त कसरी जान्छ होला र, मैले टाइम टाइममा सर्भिसिङ गरिरहेकै छु, मेन्टेनेन्स गरिरहेकै छु, त्यो जान्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो अनुसारको मैले त्यो नराम्रो गरी थ्रोटल लिने
होइन, एभरेजमा एउटा किलोमिटर एउटा टाइम फ्रेममा गएपछि जान्छ भन्ने, किनभने त्यो त याद हुन्छ नि त सर।
मलाई चाहिँ लाग्छ 1 लाख त आँखा चिम्लेर गुड्छ। हजुरकै कुरामा पनि क्रस क्वेसन गरिसक्नुभयो एक टाइममा, 1 लाख पछि चाहिँ अब होला नि त केही भने जस्तो हुनसक्छ, तर
हेरौँला हेरौँला, 1 लाख किलोमिटर गुडे हामी नि हेरौँला।
त्यो मलाई त्यसपछि पनि लाग्दैन जस्तो, त्यो जान्छ जस्तो लाग्दैन सर इन्जिन चाहिँ।
अब तपाईँ यो बाइकलाई कति वर्ष आफूसँग राख्ने सोचिरहनु भएको छ अथवा कुनै नयाँ बाइकमा अपडेट हुने सोचिरहनु भएको छ? अहिले 1 वर्ष त भयो, किनभने अब त बिस्तारै यसको त फुल्ली डिजिटल मिटरहरू नै आउँदैछ, चेन्जेस भएर धेरै चेन्जेस भएर आउँछ केटिएममा होइन, र के गर्नु चाहनुहुन्छ अब?
यसो छ, केटिएमको टिएफटी डिस्प्लेहरू आएको छ, हेडलाइटहरू चेन्ज भएर आएको छ, पावर चाहिँ यही छ। 200 सेगमेन्टको मलाई अब मैले जति पनि थ्रिल लिइसकेँ, अनि पावर पनि मलाई अलिकति भइसक्यो क्या, कम्फर्ट भइसक्यो यो पावरसँग। अलिकति पावर बढाउँ कि अलिकति अपग्रेड गरौँ कि भन्ने छ, त्यो पनि फेरि पावर चाहिन्छ मलाई, त्यही भएपछि केटिएमकै अपग्रेडमा चाहिँ म सोच्दैछु पछिल्लो टाइमहरूमा चाहिँ।
सो सेगमेन्टको लास्टमा आउँदा आउँदै अब हरेक सेगमेन्टमा चाहिँ के हुन्छ भने हरेक चिजको राम्रो पोइन्ट र नराम्रो पोइन्ट हुन्छ, र आज हामी सुरजजीलाई चाहिँ 5वटा राम्रो पोइन्ट यो बाइकको उहाँले चढ्नु भयो र 5वटा नराम्रो पोइन्ट के चाहिँ केटिएमले चेन्ज गर्दै हुन्थ्यो जस्तो लाग्छ उहाँलाई, यो कुराहरू सोध्नेछौँ, उहाँसँग कुरा गर्नेछौँ भनेदेखि। र 5वटा पोइन्ट चाहिँ सुरजजी तपाईँले मलाई भनिदिनु पर्ने हुन्छ, यसमा राम्रो लाग्ने राम्रो फिल भएको कुराहरू के के छ?
सर्वप्रथम त सुरुमा चाहिँ यो लुक्स हो होइन, यो यस्तो सेक्सी लुक्स छ कि यो लुक्स चाहिँ हामीले करिब करिब अरू बाइकहरूमा अलिकति कम नै पाइरहेको हुन्छ, त्यही भएर पनि अरू बाइकहरूको पनि छ, तर यसकै लुक्स चाहिँ अलिकति। सेकेन्ड नम्बरमा कुरा गर्नु पर्दाखेरि यसको पावरको कुरा, यसको पावर चाहिँ तपाईँकै भाषामा भनौँ होइन, मार्रा मार्रा छ साथी हो, सक्दैन नि फेरि भने जस्तै छ।
तेस्रो नम्बरमा
थर्ड नम्बरमा कुरा गर्नु पर्दाखेरि यसको अब आफ्टर मार्केटको भ्यालुहरू पनि एकदमै भ्यालुएसनहरू पनि राम्रो पाउँछ कि हामीले यो मैले अब अपग्रेड गरेँ भने पनि यसको भ्यालुएसन राम्रो छ। फोर्थ नम्बरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको ड्युरेबिलिटी चाहिँ एकदमै राम्रो छ क्या होइन, त्यो यो नट खस्किने, त्यो हुने, त्यो बाइकमा यो समस्या आउने त्यस्तो केही पनि छैन। र फिफ्थ नम्बरमा कुरा गर्नु पर्दाखेरि सर्भिसिङको, सर्भिसिङ यति फास्ट र यति सजिलो यति राम्रो छ कि 1 घन्टामै भइसक्छ क्या।
सो बयान त धेरै मिठो मिठो भयो, अब हामी यसको नराम्रो पक्षको पनि कुरा गर्नेछौँ।
सो नराम्रो नै चाहिँ नभनौँ, अलिकति मलाई अलिकति ल्याक फिल भएको चाहिँ अलिकति रिजनहरू भन्छु पाँचवटा। जस्तो पहिलो नम्बरमा चाहिँ हुन त यो बाइक अलिकति कम्प्रेसन रेसियो अलिकति हाई भएको कारणले गर्दाखेरि, पावरको कारणले गर्दाखेरि पनि होला, अलिकति ओभर हिट चाहिँ हुन्छ क्या यो जामहरूमा अलिकति धेरै टाइममा बस्नु पऱ्यो भने अलिकति मजाले कुदाउन पाइएन भने अलिकति ओभर हिट भएको जस्तो धेरै फ्यानहरू चलेको त्यो चाहिँ फिल हुन्छ कि। फेरि लिक्विड कुल इन्जिन हो त्यस्तो सिस्टम राखेको छ त भन्नु होला, त्यो भए पनि कुनै कुनै बेला चाहिँ इरिटेट हुन्छ क्या दाइ, झ्याउ लाग्छ भने कुनै टाइममा त। सेकेन्ड नम्बरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो अब चेनको कुरा के, चेन चाहिँ टाइट गर्न लग्यो होइन, फेरि ढ्याक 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 त्यो चेनको आवाज आउँछ, त्यो कुराले पनि हल्का अलिकति इरिटेटिभ चाहिँ फिल हुन्छ क्या। सुरुमै किनेको 2-3 दिनमै अब चेन यस्तो कराइदिएर क्या, सेकेन्ड ह्यान्ड बाइकै चढाए जस्तो फिल भयो, त्यो गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ अलिकति मलाई नराम्रो लाग्यो क्या।
सायद अहिलेको भर्जनमा चाहिँ अब अपडेट भएर आउँछ होला सायद त्यो चाहिँ।
सायद यो इम्प्रुभ हुनुपर्छ यो कुरा चाहिँ। सो तेस्रो नम्बरमा चाहिँ अब जेन थ्रीहरूमा चाहिँ मस्त ग्राउन्ड क्लियरेन्स छ क्या, एकदमै राम्रो छ। जुन हाम्रो चाहिँ यो 200 सेगमेन्टको पहिलाको त्यो सेगमेन्टहरूमा चाहिँ छैन। अनि त्यो कुरा चाहिँ अलिकति ल्याक पोइन्ट हो कि मलाई त्यो फिल गराउँछ कि कुनै कुनै बेला त्यो हल्का जर्कहरूमा त्यो के भन्छ स्पिड ब्रेकरहरूमा हल्का त्यो दुईजना लोड राख्दाखेरि चाहिँ छुन्छ, त्यो कुरा चाहिँ मलाई अलिकति दाइ राम्रो लाग्दैन भनौँ न। केटिएम बाइक लिएपछि चाहिँ एकदमै प्रिमियम सेगमेन्टको भनेर मजाले आफूले चाहिँ चलाइन्छ, तर मार्केटमा चाहिँ छप्री बाइक चलायो अब ए ऊ भनेर भनिरहेको हुन्छ, त्यो कुरा चाहिँ एकदमै नराम्रो लाग्छ कि होइन। सबै राइडरहरू नराम्रो हुँदैन क्या, सबै राइडरहरू राम्रो पनि हुँदैन। तपाईँहरूले देखिरहनु भएको राइडरहरू त्यस्तो छ भने सबैलाई एउटै कुरामा जज नगरोस् जस्तो लाग्छ कि मलाई चाहिँ।
ल सुरजजीले चाहिँ चारवटा भन्दा पोइन्ट पत्ता लगाउन सक्नु भएन, नेगेटिभ पोइन्ट चाहिँ यसको त्यस्तो धेरै लागेन है। अब यसमा चाहिँ फेरि केटिएमले स्पोन्सर गर्यो होला अनि चारवटा छ भन्दा छैन भन्नु होला, त्यो चाहिँ होइन। उहाँकै बाइक हो, उहाँकै रिभ्यू हो, हेरिदिएको तपाईँहरूले हो, म बिचमा आएको एजेन्ट मेडिएटर जस्तो मात्र हो यो भिडियोमा, अरू केही पनि होइन, सबै कुरा उहाँकै छ। त्यही अनुसारले अब किन्ने नकिन्ने यो बाइक किन्नु पनि भन्दिनँ म, नकिन्नु पनि भन्दिनँ, निर्णय गर्ने कुरा तपाईँको हातमा छ, इन्फर्मेटिभ बनाउने काम मेरो हो। र सुरजजीलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मेरो भिडियोमा आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much दाइ, दाइको भिडियोमा आउन पाइयो, मलाई एकदम यो अपर्च्युनिटी पनि हो मेरो लागि, एकदम धेरै धन्यवाद। दाइले एकदमै सपोर्ट गर्नुहुन्छ मलाई, सो दाइको च्यानलमा पनि सपोर्ट गरिदिनु होला हजुरहरूले।
सो आजलाई हामी चाहिँ यति भन्दै हाम्रो सुरज यास र म चाहिँ यो भिडियोबाट बाहिरिनु पर्ला। र तपाईँलाई अरू कुन चाहिँ बाइकको चाहिँ यसरी ओनर नै राखेर भिडियो बनाइदिए हुन्थ्यो यो मान्छेले भने जस्तो लाग्छ, त्यो कुरा पनि गर्नु होला। र तपाईँले चाहिँ कमसेकम 1 वर्ष 1.5 वर्ष अगाडि लन्च भइसकेको बाइक छ र त्यो बाइक किन्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको लागि राम्रो राम्रो भिडियोहरू मैले बनाइदिन सक्नेछु र कुन चाहिँ बाइकको बनाउँदा ठिक हुन्छ त्यो पनि कमेन्ट गर्नु होला। र आजलाई यति भन्दै म चाहिँ च्यानलबाट छुट्न चाहन्छु भन्दा भन्दै पनि हाम्रो सुरज भाइको पनि युट्युब च्यानल छ र त्यहाँ गएर पनि हजुरहरूले चाहिँ उहाँको रिभ्यू भिडियोहरू नै आउँछ, उहाँ आफैले रिभ्यू भिडियो बनाउनुहुन्छ र त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। र आजलाई यति भन्दै म धन्यवाद भन्न चाहन्छु। Bye bye.